मेगास्टार अनमोल केसीको फिल्म फर्की फर्कीको यति बेला चौतर्फी चर्चा भइरहेको छ। अझै चलचित्रको ट्रेलर सार्वजनिक भएपछि यसको हाइप एकदमै बढेर आएको छ। चलचित्रको ट्रेलरले पनि 24 घण्टा नबित्दै सबै रेकर्ड तोड्न सफल भएको छ। साँच्चीकै चलचित्रको ट्रेलर कस्तो छ त? दर्शकहरूले किन चलचित्रको ट्रेलरलाई मन पराएका छन्? चलचित्रले बक्स अफिसमा कतिको सुनामी ल्याउन सफल होला? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र चैतको 9 गतेबाट रिलिज भएको चलचित्र महाजात्राले बक्स अफिसमा नेपालमा मात्रै नभएर विश्वभरि नै हङ्गामा मचाउन सफल भएको छ। चलचित्रले नेपालमा अहिलेसम्म कति कमाउन सफल भयो, वर्ल्ड वाइड रूपमा कति कमाउन सफल भएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र चैतको 30 गते यानि नयाँ वर्षको अवसर पारेर रिलिज भएको चलचित्र डिग्री माइलाले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चैकै चलचित्रले महाजात्रासँग प्रतिस्पर्धा गर्न सकेको छ कि छैन, यसै विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बारेमा। फिल्म छड्के 2 बक्स अफिसमा नराम्रोसँग फ्लप खाएपछि अनमोल केसीले एउटा बाचा गरेका थिए, अब म चान्चुन फिल्ममा अभिनय गर्दिनँ, धेरै सोचेर धेरै बुझेर मात्रै चलचित्रमा अभिनय गर्छु। र अनमोल केसीले आफ्ना फ्यानहरूसँग खाएको बाचा कसम पुरा गरेका छन् भन्ने लागिरहेको छ। चलचित्र फर्की फर्कीको ट्रेलर सार्वजनिक भइसकेपछि अनमोल केसीको हाइप एकदमै बढेर आएको छ। जसरी फिल्म छड्के 2ले उनलाई तल गिराएको थियो, त्यसै गरी फिल्म फर्की फर्कीले फेरि उनलाई आफ्नो लेभलमा पुर्याउने अनुमान लगाउन सकिन्छ। त्यसैले पनि जेठको 10 गते अनमोल केसीको लागि एउटा परीक्षाको रिजल्ट आउने दिन जस्तै हुनेछ। त्यति बेला उनको गुमेको सबै शक्तिहरू फेरि वापस आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। फिल्म फर्की फर्कीको ट्रेलरले नै यतिको धमाका मचाएको छ भने अब फिल्मले कस्तो गर्ला त, पिक्चर त अभी बाँकी है मेरे भाइ भन्ने अवस्था आएको छ। भनेपछि फिल्मले सानोतिनो धमाका होइन, यसले बडै धमाका मचाउने अनुमान लगाउन सकिन्छ। त्यसै गरी फर्की फर्की मार्फत जसिता गुरुङको पनि भाग्य चम्किने देखिएको छ। जति नै राम्रो फिल्ममा अभिनय गरे तापनि उनको अभिनयको सधैँ तारिफ हुने, तर उनको फिल्म बक्स अफिसमा जहिले पनि फ्लप खाने, यो चाहिँ एकदमै ठुलो समस्या थियो। तर फिल्म फर्की फर्की मार्फत उनको पनि अब भाग्य चम्किने देखिएको छ। र जेठको 10 गते एउटा होइन, दुईटा होइन, तीन तीनवटा चलचित्रहरू एकैपटक प्रदर्शनमा आउने भएका छन्। चलचित्र दानवीर, पुजार सार्की अनि फर्की फर्की। 100 कुत्ते मिलकर भी एक शेर का शिकार कर नहीं सकते भन्ने कहानी त तपाईँहरूलाई थाहा नै होला। त्यस्तै जस्तो अब को शेर हुन्छ को बक्रा हुन्छ त्यो त हेर्न बाँकी नै छ। तीनवटा चलचित्रबीच प्रतिस्पर्धा हुने भएपछि यो प्रतिस्पर्धालाई हामीले चान्चुन प्रतिस्पर्धा भन्न चाहिँ मिल्दैन। अब कसले बाजी मार्छ, बक्स अफिसको राजा को होला, त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले अहिलेसम्म चलचित्र फर्की फर्कीको ट्रेलर हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। जात्रा र जात्रै जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्रा प्रदर्शनको पाँचौं सातामा प्रवेश गरेको छ। नेपालमा षट्कोण आर्ट्सबाट निर्मित अघिल्ला फिल्महरूको रेकर्ड तोडेको फिल्म महाजात्रा अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्म बन्न सफल भएको छ। अन्तर्राष्ट्रिय बजार बलियो बनाउनुका साथै फिल्मको माध्यमबाट नेपाली कला संस्कृति र भाषाको प्रवर्धनमा सहयोगी भूमिका निर्वाह गर्न पाउँदा आफूसहित सम्पूर्ण टिम हर्षित भएको निर्माता म्याक्स दिपेश खत्रीले जानकारी दिएका छन्। र चलचित्र हेर्नका लागि नेपालमा पनि बच्चा बुढा हरेक प्रकारका दर्शकहरू हलमा पुगेका छन्। चलचित्र हेर्नका लागि यति बेला दर्शकको ओहिरो नै लागेको छ भन्दा पनि फरक नपर्ला। प्रदीप भट्टराईको निर्देशन रहेको चलचित्र महाजात्रामा हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र रहेको कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि नेपालमा सबै हलहरू हाउसफुल गर्न सफल भए साथसाथै विदेशमा समेत बक्स अफिसमा आगो बाल्न सफल भएको छ। अन्तर्राष्ट्रिय वितरक कम्पनी एमएसएम इन्टरनेसनलले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपाल पछिको दोस्रो ठुलो मार्केट मानिने अस्ट्रेलियामा 80 भन्दा बढी सो, संयुक्त राज्य अमेरिकामा 65 बढी सो, न्युजिल्यान्डमा 14 भन्दा बढी सो, युरोप अन्तर्गतका देशमा 50 सो, क्यानाडामा 12 सो, जापानमा 15 सो र दक्षिण कोरियामा 12 सो चलिरहेको छ। त्यस्तै अस्ट्रेलियाको सिडनीमा अत्याधिक प्रदर्शन हुने नेपाली फिल्म महाजात्रा बनेको छ। अप्रिल 21 सम्म यसको कुल 33 सो सेड्युल गरिएको छ। यति सो अहिलेसम्म सिडनीमा कुनै नेपाली फिल्मको गरिएको थिएन। उक्त सम्पूर्ण सोहरू सोल्ड आउट थिए। मध्यपूर्व अन्तर्गतका देशहरू Qatar, United Arab Emirates, Bahrain, Oman र मलेसिया नियमित बक्स अफिसमा प्रदर्शन भइरहेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले चौथो सातासम्म नेपालमा 15 करोड 90 लाख र अन्तर्राष्ट्रिय बजारमा 10 करोड 75 लाख गरेर नेपाल लगायत विश्वभरबाट 26 करोड 65 लाख रुपियाँको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ, किन भन्दा हेरिसकेका दर्शकहरूले चलचित्रलाई एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। चलचित्रले 51 दिन मनाउने पक्का पक्की देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। चैतको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले बक्स अफिसमा पहिलो हप्ता पार गरेर दोस्रो हप्तामा पाइला टेकेको छ। रिलिजको पहिलो हप्ता बक्स अफिसमा बम्पर व्यापार गरेको सिनेमाले दोस्रो हप्तामा आइपुग्दा पनि राम्रै कमाई गर्न सफल भएको छ। सिनेमालाई सफल निर्देशक रामबाबु गुरुङले निर्देशन गरेका हुन्। सिनेमाभित्र दयाहाङ राई, आँचल शर्मा, विजय बराल, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सिनेमाले किन चाउरिस मरिज आफ्नै रागले भन्ने चर्चित नेपाली उखानलाई आफ्नो ट्यागलाइन बनाएको छ। चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने सिनेमाले रिलिजको 2 दिनमा 3 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। र पहिलो हप्ता पार गर्दा चलचित्रले 5 करोड 5 लाख रुपियाँ ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा 2 करोड 50 लाख र काठमाडौँ बाहिर 2 करोड 55 लाख रुपियाँ ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। बाँसुरी फिल्म्सले कबड्डी फिल्म्स र सुषमा फिल्म्ससँग मिलेर निर्माण गरेको सिनेमाका निर्माताहरू विशाल गुरुङ, मणिराम पोखरेल, मधु मिजा र सुषमा गुरुङ रहेका छन्। दयाहाङ राई र आँचल शर्माको जोडीलाई दर्शकहरू एकदमै मन पराएका छन्। हुन त चलचित्र डिग्री माइलालाई दर्शकहरूले जुन किसिमको सोचेका थिए, यानि रामबाबु गुरुङको फिल्म भनेपछि कस्तो होला भनेर सोचेका थिए, त्यति साह्रै नै एकदमै धमाकेदार रहेको चाहिँ पाइएन। चलचित्र डिग्री माइलाले बक्स अफिसमा हिट हुन सक्ला, तर चलचित्रले बक्स अफिसमा एकदमै आगो बाल्ने, एकदमै धमाका मचाउन चाहिँ सकिरहेको छैन। साँच्चै भन्नुपर्दा चलचित्र डिग्री माइलाले यति बेला महाजात्रासँग पनि प्रतिस्पर्धा गर्न हाम्मे हाम्मे भएको अवस्था छ। र अब कुनै नयाँ चलचित्र हलमा नलाग्दासम्म चलचित्र डिग्री माइलाले बक्स अफिसमा आगो बाल्ला, त्यसपछि चाहिँ चलचित्रको पत्ता साप्ने हुने अवस्था नआउला भनेर भन्न पनि सकिन्न। तर महाजात्राले भने बक्स अफिसमा अझै लामो समयसम्म कब्जा गर्ने अनुमान लगाउन सकिन्छ। र दर्शकहरूको प्रतिक्रियाको मध्यनजर गर्ने हो भने डिग्री माइलाको भन्दा महाजात्राको एकदमै राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ। त्यसैले पनि महाजात्राले बक्स अफिसमा आगो नै बाल्न सफल भएको छ र लामो समयसम्म बक्स अफिसमा कब्जा गर्नेछ भनेर सबैले अनुमान लगाएका छन्। यदि तपाईँहरूले पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।